अब हामी जेनजी अगुवाहरू मात्रै बोलेर हुँदैन, हामीले भनेर मात्रै हुँदैन। त्यही भएर हामीले त्यस कार्यक्रममा 400 भन्दा बढी मान्छेलाई भेला गरेर मृतक तथा घाइते परिवारको मात्रै माग सुन्यौँ, कसैको पनि माग सुनेनौँ। त ठुलो र म सानो भनेर पदको लागि हामी लडेनौँ। हामीले घाइते तथा मृतकको मागहरू सुन्यौँ। उहाँहरूको माग एक एक टिपोट गरेका छौँ, एक एक शब्दमा राखेका छौँ, एक एक नोटबुकमा राखेका छौँ। त्यो मागलाई हामीले प्रमुख एजेन्डा बनाएर अग्रसर लिएका छौँ। प्रमुख माग भनेको नै प्रत्यक्ष कार्यकारीको प्रधानमन्त्री हुनुपर्छ भन्ने देखियो, प्रदेश संरचना हर हालतमा खारेज हुनुपर्छ भन्ने देखियो। म यहीँबाट भन्न चाहन्छु, सुदन गुरुङ, मिरज ढुङ्गाना, प्रवेश दाहाल, रक्षा बम, मजिद अन्सारी लगायतका व्यक्तिहरू अब छुटेर हुँदैन, अब एक हुनुपर्छ। तपाईँहरूमा नै शक्ति छ, हामीमा नै शक्ति छ। हामी नै एक हुन सकेनौँ भने के गर्ने? अर्कालाई फाइदा उठाउन दिने? के प्रतिशोधको भरमा राजनीति चल्छ? चल्दैन। त्यही भएर एक हुनु आवश्यक छ। बारम्बार भनिरहेको छु, शब्द एउटै हुनुपर्छ, ताली एउटै हुनुपर्छ, आवाज एउटै हुनुपर्छ, भावना एउटै हुनुपर्छ, हामी एक हुनुपर्छ। अब भन्यौँ, हामीलाई सबैभन्दा बढी पछुतो के भएको छ भने सुशीला कार्कीको सरकारबाट भएको छ। सुशीला कार्कीलाई हामीले यत्तिकै ल्याएर राखेको होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भनेर ल्याएर राखेको हो, प्रदेश संरचना हटाउनुपर्छ भनेर ल्याएर राखेको हो। अनि तत्कालीन गोली हान्न आदेश दिने गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको पनि मन्त्री, मन्त्रीको मन्त्री प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई कानुनी दायराभित्र ल्याएर छानबिन गरेर कठघराभित्र उभाइनुपर्छ भनेर हामीले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएका हौँ। विभिन्न मुद्दा रगतमा होली खेल्नको लागि बलिदानमा बगाइएका ती रगतहरू पानी बनाएर त्यसलाई पिउनको लागि तपाईँहरूलाई हामीले प्रधानमन्त्री बनाएका होइनौँ। गोली लागेको छ, छातीमा लागेको छ, टाउकोमा लागेको छ, कानमा लागेको छ, कतिजनाका आँखाका नानी उडेका छन्, गोलीको छर्रा लागेको छ। यो कुरा कसले बुझ्छ, कसले गर्छ? यति बेला सबैभन्दा जिम्मेवार व्यक्ति भनेको को हो? राज्यमा प्रधानमन्त्री हो। त्यही भएर प्रधानमन्त्रीले माग सम्बोधन गर्न जरुरी छ। नत्र मैले यही पत्रकार सम्मेलन मार्फत के उद्घोष र उद्घोषणा गर्दछु भने, यदि तपाईँले प्रत्यक्ष कार्यकारीको चुनाव फागुन 21 मा गराउने निर्णय र प्रदेश संरचना खारेज अनि रमेश लेखकलाई र तत्कालीन खड्ग प्रसाद ओलीलाई अनि लगायतका भ्रष्टाचारमा मुसिएका ती व्यक्तिहरूलाई तपाईँले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्नु भएन भने, कार्तिक 24 गतेसम्ममा यो निर्णय गर्न सक्नु भएन भने सडकमा हामी दशौंको सङ्ख्या होइन, सयौंको सङ्ख्या होइन, हजारौंको सङ्ख्यामा व्यक्तिहरू उतार्नेछौँ। सिंहदरबारबाट सिधै थुतेर ल्याएर सडकमा घिसार्नेछौँ। भन्दैछु पटक पटक र बारम्बार जनताले हामीलाई पागल भनिसके। पागल भएर हुँदैन, हामी नेतृत्व गर्न आएका होइनौँ, हाम्रा मागहरू सम्बोधन हुनुपर्छ भन्ने हिसाबमा हामी आएका हौँ। हाम्रो माग एउटै छ, हाम्रो शब्द एउटै छ, हाम्रो आवाज एउटै छ। प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो, तत्कालीन आदेश दिने व्यक्तिहरूलाई कारवाही गर्न सक्नु पर्यो, यति मात्रै भन्दछु म। अनि एउटा कुरालाई मैले जोड दिएँ, गुन्डा सङ्घका गुन्डु टोलका नाइकेहरू कृपया कानमा कबास छ भने खोलेर सुन्नुहोस्। तपाईहरूमा के सङ्ख्या भयो भनेर घमण्ड गरेको? सङ्ख्या त एउटा कुकुरको मलमुष्टमा पनि हुन्छ, त्यहाँ पनि झिङ्गा लाग्दछ। त्यो झिङ्गाले समाजमा सकारात्मक सन्देश होइन, बिरामी फैलाउँदछ। त्यो झिङ्गा हो। तपाईँहरू गुन्डा टोलका गुन्डा सङ्घका गुन्डुहरू विचार गर्नुहोस्। हामी भनेको मौरी हो, फुलका रस चुस्दछौँ र स्वादिलो मह समाजमा वितरण गर्दछौँ। त्यो उद्देश्यले आएका छौँ। यो सङ्ख्याको घमण्ड नगर्नुहोस्। यदि सङ्ख्याको घमण्ड गरेर राज्यमा अराजकता निम्त्याउन चाहनुहुन्छ भने भनेका छौँ, कार्तिक 14 गते देखाइदिन्छौँ हामी। जय राष्ट्रवाद, जय नेपाल, धन्यवाद।
सम्पूर्ण देशकै युवाहरूलाई जोडेर एउटा परिवर्तनको तर्फ लाने जुन हामीले एउटा निर्णय गरेका छौँ, यसमा हामी चाहिँ एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्ने सन्देश म दिन चाहन्छु। फुटेर होइन, जुटेर यो देश बन्छ, किनकि जहाँ फुट हुन्छ त्यहाँ शान्ति कहिले पनि हुन सक्दैन। यस कारणले गर्दा देशभरि नै हाम्रा जति पनि जेनजेड समूहका साथीभाइ, दाजुभाइ र विभिन्न टिम लिडरहरू हुनुहुन्छ, अहिलेसम्म मलाई पनि धेरैजनाले विभिन्न अवसरहरू दिइराख्नु भएको छ। म उहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, हामी जस्तो एउटा निस्वार्थ भावनाले आज हाम्रा भाइका सपना पुरा गराउनको लागि हामी बाहिर आएका छौँ। तपाईँहरूसँग जति सम्पत्ति छ देश बनाउनको लागि दिनु, हामीसँग सम्झौता गरेर हाम्रा भाइहरूको रगतमाथि राजनीति गर्नको लागि कृपया तपाईँहरू यस्तो नगरिदिनु, किनकि यो देशमा हामीले चाहेको परिवर्तन हो। तपाईँहरू जस्तो विदेशी दलाल र विदेशको आडमा बसेर आफ्नै भाइहरूको हत्या गर्ने हत्यारा बन्न हामी चाहँदैनौँ। यस कारणले गर्दा हाम्रो देशभरिबाट आजको यो हाम्रो राष्ट्रिय भेला, 3 दिनको जुन हाम्रो राष्ट्रिय भेलाबाट जति पनि हाम्रो निर्णयहरू भएको छ, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। यदि हाम्रो स्वार्थ तपाईँहरूले भेटाउनु भयो भने मलाई माइती घरमा लगेर झुन्ड्याएर मारिदिनुहोस्। म यति पक्काको साथमा, यति तपाईँहरूसँग विश्वासको साथमा म भन्न चाहन्छु, यो देश बनाउनको लागि आज मलाई पनि मेरो परिवारबाट होस्, मेरो आफन्तबाट, बाबु तिमीले गरेर हुँदैन, तिमीले गरेर हुँदैन भन्ने कुरा धेरै छ। यस्तै धेरै हाम्रो साथीहरू यही डरले अहिलेसम्म फिल्डमा आउन सक्नुभएको छैन। विदेशबाट विभिन्न साथीहरूले भन्नुहुन्छ, तपाईँहरू त्यहाँ बसेर के गर्दै हुनुहुन्छ, तपाईँहरू हाम्रो भाइहरूबाट भाइहरूको रगतमा राजनीति गर्नुभयो भने खबरदार भनेर आज हाम्रा देश विदेशबाट हाम्रा युवाहरूले आवाज उठाउँदै गरेको छ। यस कारणले गर्दा म आज यो पत्रकार सम्मेलनबाट म तपाईँहरूको बिचमा यही कुरा राख्न चाहन्छु, देश बनाउनको लागि निस्वार्थ, निडर, साहसी, जसरी हाम्रो वीर गोर्खाहरूले अहिलेसम्म एउटा छाप छोड्दै आउनुभएको छ, नेपाली कहिले झुकेको छैन। र यो अहिले हामी पनि यो कुरा हाम्रो जेनजेडका जति समूहहरू छ, तपाईँ हामी सबै यदि निस्वार्थी ढङ्गले हाम्रा भाइहरूको सपना पुरा गर्नका लागि हामी आज आफ्नो विभिन्न एजेन्डा लिएर राष्ट्रपति भवन धाउने, एम्बेसी धाउने, विभिन्न सङ्गठनका व्यक्तिहरूसँग सम्पर्क गर्ने जति पनि हाम्रा इष्टमित्रहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो अन्तिम अनुरोध छ, आजको दिनदेखि तपाईहरूले ती पार्टीको व्यक्तिहरूसँग, त्यो आइएनजिओ एनजिओसँग, एम्बेसीको व्यक्तिहरूसँगको भेटघाट छोड्नु भएन भने अब हामी तपाईहरूलाई पनि ठेगाना लगाउँछौँ। हामी हाम्रा भाइहरूको रगतमा खेल्ने कसैलाई पनि छोड्नेवाला छैनौँ भन्ने यति नै कुरा राख्दा म अन्तिम भन्न चाहन्छु। हस्, जय राष्ट्रवाद।
गोली लागेको घाइते हुँ र मैले नजिकबाट चाहिँ राज्यले घाइते तथा शहीदहरूलाई गरिरहेको व्यवस्था चाहिँ मैले नजिकबाट महसुस गर्ने मौका पाएको छु होइन। त्यसैले अहिलेको वर्तमान अवस्था भनेको चाहिँ हामी जति पनि घाइते शहीद परिवारहरू छौँ उनीहरू सबैजना एक ठाउँमा एकीकृत भएर चाहिँ हामीले आवाज उठाउनु जरुरी छ। हामी विभिन्न समूह उपसमूहमा अहिले विभाजित छौँ। त्यसरी समूह उपसमूहमा विभाजित नभइकन हामी एकीकृत भएर एकमुष्ट रूपमा आवाज उठाउन जरुरी छ। साथसाथै वर्तमान हाम्रो जुन क्रान्ति जेनजी क्रान्तिबाट यो जुन सरकार बन्यो त्यसले आन्दोलनको म्यान्डेट अनुसार नै काम गरिरहेको छ भन्ने कुरामा धेरै शङ्काहरू नि आइरहेको छ होइन। त्यसको निवारण हुन एकदम जरुरी छ। साथै अहिले जेनजीहरूलाई नै आतङ्ककारी घोषित गर्ने त्यस्तो क्रमहरू बढिरहेको छ। त्यही भएर चाहिँ हामीले क्रमशः यसलाई सचेत हुन जरुरी छ र हामीले आन्दोलनकै बलिदानमा टेकेर बनेको सरकारले क्रमशः हामीलाई नै आतङ्ककारी घोषणा गर्ने त्यस्ता व्यक्तिहरूलाई यथाशीघ्र कारवाही गर्न जरुरी छ। यदि सरकारले सक्दैन भने आफ्नो हात खडा गरिदियोस्, हामी स्वयं त्यो काम गर्न तयार छौँ। र आन्दोलनको क्रममा जति पनि घाइते हुनुभएको छ उहाँहरूलाई सरकारले न्यायोचित उपचारहरू दिन जरुरी छ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हाम्रो अफ the record भनौँ या अन the record भनौँ, हामीसँग त्यतिखेर 700 जना हुनुहुन्थ्यो अन the record हामीसँग। अनि अफ the record चाहिँ है, हामीसँग रेकर्ड नभएको तर हामी आएको थियौँ भनेर उहाँहरूले हामीलाई वाट्सएपहरूमा गर्दै गर्दाखेरि हाम्रो साथीहरूको सबै हाम्रो टिम मेम्बरकोहरूबाट कलेक्सन भएअनुसार पनि लगभग 350 जनाभन्दा बढी चाहिँ आएर फर्केको भन्ने कुरो पनि हामीले त्यो भित्र पस्न नदिएको भन्ने पनि हामीले त्यहाँनिर सूचना त्यसरी पनि पायौँ। त्यो दिन खासमा के भयो भन्ने हामीले नवदुर्गा पार्टी प्यालेसमा कार्यक्रम भन्यौँ।
नवदुर्गा पार्टी प्लेसमा कार्यक्रम भनिसकेपछि हाम्रो त्यो खुल्ला सत्र थियो, त्यहाँनिर जो पनि आउन सक्नुहुन्थ्यो, त्यहाँ कसैलाई रोकटोक थिएन। त्यो कुरा हामीले अघिल्लो दिन पनि यहीँ आएर जानकारी गराएका थियौँ र त्यसो हुँदाखेरि सबै खालको मान्छेहरू त्यहाँनिर उपस्थित भइदिनु भयो। त्यहाँनिर वाद विवाद, वादी प्रतिवादी सबै खालको मान्छेहरू त्यहाँ उपस्थित भइदिनु भयो। अनि त्यही दिन चाहिँ फेरि 23 गते त्यही दिन कार्यक्रम रहेछ हाम्रो एन्टेक जेनजेडको नामबाट हाम्रो सुरेन्द्र घरती मगरज्यूले कार्यक्रम घोषणा गर्नुभएको थियो, आन्दोलनको कार्यक्रम घोषणा गर्नुभएको रहेछ। र कन्फ्युज भएकोले कति त्यता माइती घरतिर पनि जानुभयो। अनि कतिजना अभियन्ता साथीहरूले चाहिँ के भन्नुभयो भने माइती घरमा कार्यक्रम छ भनेर हाम्रोतिर कार्यक्रमतिर आइदिनु भयो। अनि उहाँहरू चाहिँ प्रत्यक्ष रूपमा या अप्रत्यक्ष रूपमा भनौँ उहाँहरू प्रशासनको निगरानीमा हुनुहुन्थ्यो, प्रहरीको निगरानीमा हुनुहुन्थ्यो। अनि त्यहाँ चाहिँ हामीले सोचेभन्दा बढी प्रहरीहरू लगभग 250-300 जना चाहिँ प्रहरीहरू मात्र बाहिर बसिदिनु भयो। अनि त्यो बाहिर उहाँहरू प्रहरीहरू बसिदिइसकेपछि हामीलाई कसो भयो भने बाहिरबाट आउने मान्छे पनि त्यहाँ भित्र आउन नपाउने भयो, भित्रबाट हामीले कोअर्डिनेसन गर्न पनि अलिक हामीलाई समस्या पर्यो। अनि त्यो भएकोले गर्दाखेरि लगभग 350-400 जना चाहिँ बाहिरबाट फर्किनु भयो, हामीलाई त्यो उहाँहरूले जानकारी गराउनु भयो। अनि पछि हामी हलमा चाहिँ लगभग अन्तिमसम्म कार्यक्रम सक्दाखेरि 350 जना जति चाहिँ हामी अन the stand थियौँ। र त्यो कार्यक्रम गर्नलाई हामीले 15 दिन अगाडिबाट चाहिँ गुगल फर्म मार्फत सबैजनालाई सार्वजनिक आह्वान गरेका थियौँ र उहाँहरूले गुगल फर्म भर्नुभएको थियो। गुगल फर्म भरेर उहाँहरू त्यहाँसम्म आउनुभएको थियो। र हामीले राष्ट्र भेलाको प्रथम चरणमा चाहिँ हामीले शहीद परिवार र घाइतेको मात्र कुरा सुन्यौँ। त्यो दिन हामीले बाँकी कसैको कुरा सुनेनौँ त्यो नवदुर्गा पार्टी प्लेसमा। र हिजो हामीले भोजन गृह दिल्ली बजारमा क्लोज क्याम्प गऱ्यौँ 1 बजेदेखि। र त्यो 1 बजेदेखि कार्यक्रम गर्दाखेरि त्यहाँनिर पनि धेरै प्रकारका साथीहरू आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो। हामीले ग्रुप डिभिजन गरेका थियौँ। त्यो ग्रुप डिभिजनमा चाहिँ समूहगत डिभिजनमा चाहिँ त्यहाँनिर आफ्नो कुराहरू उहाँहरूले राख्नुभयो, आफ्नो विचारहरू उहाँहरूले राख्नुभयो। जसअनुसार हामीले त्यसलाई टिपोट गऱ्यौँ। त्यसलाई टिपोट गरेर हामीले कुनै पनि बुँदा नबाँचिने गरी त्यसलाई हामीले अहिले फाइनल गर्दैछौँ। त्यो बुँदाहरू हामीले उहाँहरूको मागहरूलाई फाइनल गर्दैछौँ र हामी त्यसलाई भोलि सार्वजनिक गर्नेछौँ। फेरि यहाँ 24 गतेको मैले कार्यक्रमको सेड्युल भने। अनि 25 गते आज पनि हामी बसेको थियौँ है, आज पनि हामी क्लोज क्याम्पमा थियौँ। र आजको क्लोज क्याम्पमा चाहिँ हामीले छान्दै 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 स्क्रिन गर्दै गर्दै ल्याएका लगभग 50-60 जना चाहिँ हामीसँग चाबेल भने चक्रपथ महाराजगञ्ज बाँसबारीनेर हामीसँग भेलामा सहभागी हुनुहुन्थ्यो। र त्यो भेलाबाट हामीले विभिन्न विभागहरू गठन गरेका छौँ। र यसमा हामीले विभागहरू गठन गर्दै गर्दाखेरि हामीले एउटा कोर टिम पनि बनाएका छौँ। त्यसको कोर टिमको चाहिँ प्रवक्ता म आफै अबिन लिम्बू छु। म यहाँ जसको नाम लिन्छु, तपाईँहरू साथीहरू कृपया उठिदिनु होला यहाँ उपस्थित हुनुहुन्छ भने। अनि त्यसै गरिकन सदस्य सचिवको रूपमा हाम्रो कुन्दन कुशवाहाजी हुनुहुन्छ। त्यसै गरिकन अहिले यो सचिवालय एउटा बनिएको छ, त्यो सचिवालय सदस्यको चाहिँ प्रमुखको रूपमा हामीले रबिन कुमार शाहज्यूलाई मनोनित गरेका छौँ। र त्यसै गरी हामीले विभिन्न विभागहरू बनाएका छौँ। अब यहाँनिर म विभागहरूमा आउँदैछु। वार्ता समितिको प्रमुख म आफै अबिन लिम्बू। यो तपाईँहरूले नम्बर पनि, मेरो नम्बर पनि सुनिराख्नुहोला, टिपेर समाचारहरूमा सम्प्रेषण गरिदिनु होला। र म यहीँबाट के अपिल गर्न चाहन्छु भने विभिन्न बहानामा विभिन्न एनजिओ आइएनजीको नाममा चलेका व्यक्तिहरू, यो म ठाडै भन्छु, सिधै भन्छु तपाईँहरूलाई, आज युएसए एम्बेसी र भारतीय राजदूतवासको प्रत्यक्ष असरमा आएर प्रत्यक्ष एउटा उयसमा परेर, लोभ लालचमा परेर है, हाम्रो यो जेनजेहरूको आन्दोलन, हामी जो जेनजेडहरूको आन्दोलन भयो त भदौ 23 र 24 गते, यो आन्दोलनलाई हाइज्याक गर्ने एबिसिडी जो कोही तपाईँहरू यो मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँहरूलाई म सार्वजनिक आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। तपाईँहरूले यो नम्बरमा, मेरो नम्बर 9802378109, 9802378109, यो वाट्सएप पनि छ। यसमा तपाईँहरूले कल गरेर हामीसँग चाँडोभन्दा चाँडो तपाईँहरू हामीसँग सम्पर्कमा आउनुहोस्, हामीसँग समन्वय गर्नुहोस्, नत्र भने हामी तपाईँहरूको विरुद्धमा अझै योभन्दा चर्को गरी बोल्न बाध्य हुनेछौँ।
यो मैले नाम तोकिनँ, तर एबिसिडी जुनसुकै नाममा जेनजेडको नाममा छरिएर बसेका एनजिओ आइएनजिओको पैसा खाएर, अमेरिकी दूतावासको पैसा खाएर, भारतीय दूतावासको पैसा खाएर बस्ने सबैजनालाई मैले यो यहाँबाट सार्वजनिक आह्वान गरेँ। तपाईँहरू साँच्चै जेनजेहरूको लागि लड्नु भएको भने तपाईँहरू मसँग तुरुन्त सम्पर्कमा आएर हामी एक भएर फेरि पनि बृहत राष्ट्रिय भेला गरेर, मलाई चाहिएन, मैले पहिल्यैदेखि भनिरहेको छु, मलाई कुनै पनि नेतृत्व चाहिँदैन, हामी नेतृत्व तपाईँहरूलाई नै सुम्पिन्छौँ, तर कम्तीमा राष्ट्रिय भेलामा आउनुहोस्, कम्तीमा नेपालभरि छरिएर बसेको जेनजेडहरूलाई चाहिँ एक गर्ने वातावरण बनाउनुहोस्। तपाईँहरू एक्लै एक्लै त्यो अघि मैले नाटक देख्दै थिएँ क्या, मलाई कता कता पारा पनि तातिरहेको थियो क्या त्यो देखेर, साथीहरू बाहिर बसेको हामी ओरिजिनल जेनजेड, फल्ना ओरिजिनल जेनजेड होइन, भित्रबाट नाम आइरहेको थियो वार्ता समितिको। यो के हाम्रो भाइ बहिनीहरूले भदौ 23 र 24 गते चलाएको जुन आन्दोलन थियो, गरिरहेको आन्दोलन थियो, त्यो आन्दोलनमा जो भाइहरू शहीद भए, जो भाइहरू घाइते भए, जो हाम्रा मान्छेहरू घाइते भए, उनीहरूको रगतमाथि तपाईँहरूले के खेलबाड गरिराख्नु भएको छ, खेलाची सम्झिराख्नु भएको छ? तपाईँहरू पटक पटक म देख्छु राष्ट्रपतिकोमा गएको छ, प्रधानमन्त्रीकोमा गएको छ, म जेनजी भनेको छ। मलाई अझै पनि याद छ, अस्ति हामी यो प्रधानमन्त्री नियुक्ति हुनुभन्दा अगाडि मात्र पनि लगभग झन्डै आर्मीको मेलमा चाहिँ हजारवटा भन्दा बढी मेल थियो क्या, त्यो पढ्नै नसकिने गरी हजारवटा भन्दा बढी मेल चाहिँ त्यहाँनिर गएको छ अरे क्या। म पनि जेनजी हो, म पनि जेनजीको अगुवाई हो, म पनि जेनजीको अगुवाई हो भन्दै तपाईँहरू जेनजीको अगुवाई हो भने आउनुहोस् हामीसँग। मैले पटक पटक भनेको यहाँ हामी यहाँ उभिने कसैलाई पनि हामीलाई नेतृत्व चाहिएको छैन है। यहाँ हामी कसैले मलाई नेतृत्व चाहिन्छ, म संयोजक हुनुपर्छ, म जेनजेडको अभियन्ता हो होइन, मैले नै गर्नु पाउनुपर्छ भन्ने हाम्रो माग छैन। हामीलाई मन्त्री हुने पनि लोभ छैन, हामीलाई मन्त्रीको पिए हुन पनि लोभ छैन। अघि त मैले केसम्म सुन्दै थिएँ भने साथीहरू राष्ट्रपति भवनमा गएर पिए भए पनि बनाइदिनु पर्यो, मन्त्रीको पिए भए पनि बनाइदिनु पर्यो अरे भनेर पनि भन्दै हुनुहुन्थ्यो अरे। खबरदार तपाईँहरू यो जेनजेड भाइ बहिनीहरू दाजु जति पनि त्यो 23 र 24 गतेको आन्दोलनमा आउनुभएको थियो, उहाँहरूको रगतमाथि होली खेल्न बन्द गर्नुहोस् तपाईँहरू, नत्र हामी तपाईँलाई सार्वजनिक रूपमा अब हामीले तपाईँहरूलाई प्रत्यक्ष भेटेर, हामीले तपाईँहरूलाई प्रत्यक्ष सम्पर्क गरेर केही पनि गर्दैनौँ। अब प्रत्यक्ष रूपमा तपाईँहरूलाई बहिष्कार गर्छौँ, हामीले तपाईँहरूलाई सामूहिक रूपमा बहिष्कार गर्छौँ, चोक चोकमा बहिष्कार गर्छौँ। सुन्नुहोस्, तपाईँहरूलाई यो खबरदारी भयो, यो तपाईँहरूलाई हामीले प्रत्यक्ष खबरदारी। तपाईँहरू यदि जेनजेडको नाममा राजनीति गर्न चाहनुहुन्छ भने तपाईँहरू छोडिदिनुहोस् आजदेखि यो काम। तपाईँहरूलाई त्यसको कुनै पनि अनुमति दिएको छैन जेनजेड आन्दोलनले। त्यो भएर म तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरू जो जो मेरो आवाज सुन्दै हुनुहुन्छ, एबिसिडी जेनजेडको नाममा छरिएर बस्नुभएका एबिसिडी जो कोही, हामीलाई वादी प्रतिवादीसँग फरक भएन, को राजावादी, को गणतन्त्रवादी, को योवादी, को त्योवादी, हामीलाई सम्बन्ध, हामीलाई त्योसँग सरोकार भएन। हामीलाई सरोकार के छ? नेपाल बन्नु पर्यो, नेपालप्रति प्रेम भाव हुनु पर्यो, देश प्रेमको भाव हुनु पर्यो भन्ने हाम्रो कुरा हो। देश प्रेम भाव हुने सबैजना, मेरो फेरि पनि मैले नम्बर भने 9802378109। तपाईँहरूले मलाई वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ, म 24 घन्टा मेरो मोबाइल अन हुन्छ। तपाईँहरूले मसँग आउनुहोस्, हामी बसौँ, हामी बसेर एउटा सौहार्दपूर्ण रूपमा वातावरण बनाएर फेरि पनि हामी एउटा बृहत राष्ट्रिय भेला आयोजना गरौँ भन्न चाहन्छु। त्यसै गरिकन मसँग यहाँनिर अरू छ, प्रचार प्रसारमा हुनुहुन्छ हाम्रो विजयजी, यहाँ कतै हुनुहुन्छ भने उहाँलाई पनि उठिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर जनसम्पर्कमा त्रिदेव भट्टराई हुनुहुन्छ, यहाँ हुनुहुन्छ भने उठिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरेर घाइते तथा राहत, घाइते तथा शहीद परिवार सम्पर्क समन्वय समिति भनेर हामीले विभाग छुट्याएको छौँ, त्यसमा सञ्जय पौडेल यहाँ अहिले भर्खर हुनुहुन्थ्यो। त्यसै गरिकन राहत सङ्कलनमा नीति साखे हुनुहुन्छ, उहाँ चाहिँ अहिले कारणवश काठमाडौँ उपत्यकाभन्दा बाहिर यही घाइतेहरूलाई सम्पर्क गरेर राहतहरू उहाँहरूको दुःख सुख बुझ्न काममा लागिराख्नु भएको छ। उहाँहरू अहिले पूर्वमा हुनुहुन्छ, विराटनगरतिर कता हुनुहुन्छ। र त्यसै गरिकन मैले यहाँनिर अर्को भने विज्ञ, हामीसँग विज्ञ टोली पनि छ। विज्ञ टोलीमा हामीसँग आइजिबी सर्वेन्द्र खनालको टोली हुनुहुन्छ। त्यसै गरिकन भ्रष्टाचार निर्मूल अभियान पनि छ हामीसँग, भ्रष्टाचार निर्मूल विभाग पनि छ। त्यसमा हाम्रो प्रज्वल लामा र सीताराम हुनुहुन्छ। त्यसै गरिकन यहाँ तपाईँहरूलाई हामीले यो विभागहरू बनाएका छौँ र अब हामीसँग 108वटा चाहिँ यो राष्ट्रिय भेलाबाट पारित भएका 108वटा समिति छ, नाम छ। त्यो चाहिँ हामी तपाईँहरूलाई भोलि फेरि पनि हाम्रो भोलि एउटा कार्यक्रम छ, यहाँबाट तपाईँलाई हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु। हामीले भोलि अब यत्रो देशमा है जेनजेडहरूले भदौ 23 र 24 गते विद्रोह गरेर यो सरकार ल्यायो। अनि हामीले पोखरामा विजयजीकै नेतृत्वमा एउटा जुत्ताको शालिग राखेर, एउटा जुत्ता राखेर हामीले त्यहाँ जेनजेड चोक घोषणा गऱ्यौँ। र अब हामीले काठमाडौँमा पनि र देशको विभिन्न ठाउँमा त्यही अभियान सञ्चालन गर्ने भनेर पनि निर्णय पारित गरेका छौँ। र त्यसै अन्तर्गत हामीले भोलि पहिलो चरणमा हामीले भेला सके लगतै यो पहिलो हाम्रो निर्णय हो। तिन कुने काठमाडौँको तिन कुने चोकलाई चाहिँ हामीले जेनजेड चोक भनेर घोषणा गर्ने भनेको छौँ। त्यसमा हामीले हाम्रो 108 जना सदस्यहरूको नाम पनि तपाईँहरूलाई त्यहाँनिर दिनेछौँ। हाम्रो बाँकी प्रेस विज्ञप्तिहरू त्यहाँनिर हामीले हाम्रो के के कुराहरू छ, हाम्रो कार्यदिशा के हो, सबै कुराहरू त्यहाँ दिनेछौँ। तपाईँहरूलाई आइदिनु हुन दिउँसो 1 बजे तिनकुने चोकमा तपाईँहरू सबैजना पत्रकारज्यूहरूलाई पनि यसै यहीँबाट निमन्त्रणा गरेँ, तपाईँहरूलाई आइदिनु हुनको लागि हार्दिक निमन्त्रणा पनि गरेँ। र अब अन्तिममा धेरै कुराहरू हाम्रो साथीहरूबाट आइसकेको छ। अन्तिममा मैले यहाँनिर क्लोज क्याम्पको कुराहरू गरेँ होइन। अब यो एक दुईवटा कुराहरू तपाईँहरूलाई सरसर्ती भनिदिइहालौँ। हामीले राष्ट्रिय भेलामा धेरै जसो उठेको कुराहरू चाहिँ धेरै जसो त्यहाँनिर उपस्थित हाम्रो प्रतिनिधिज्यूहरूले कुरो राख्नुभएको कुरोमा चाहिँ तपाईँलाई दुई चारवटा कुरो राख्छु म। भ्रष्टाचारमा शून्य सहनशीलता भन्नुभएको छ उहाँहरूले, जेनजेड पुस्ता एक हुनुपर्छ भन्नुभएको छ उहाँहरूले। अनि त्यसै गरी प्रत्यक्ष कार्यकारी निर्वाचन प्रणाली लागू गर्नुपर्छ, प्रत्यक्ष निर्वाचन कार्यकारी हुनुपर्छ भन्नुभएको छ। त्यसै गरी अन्तरिम संविधान जारी गर्ने भन्नुभएको छ। अनि आन्दोलन गर्नेहरूलाई सुरक्षा दिनुपर्ने राज्यबाट। यसमा चाहिँ तोडफोडमा भन्नु मतलब यो 24 गते जो तोडफोडमा हैन सहभागी हुनुहुन्न थियो उहाँहरू बाहेक, जस्तो अहिले म छु एउटा, म पनि 23 र 24 गतेको आन्दोलनमा थिएँ, यहाँ हाम्रो साथीहरू हुनुहुन्छ। हामीमाथि यो राज्य भनौँ या विभिन्न सङ्घ संस्थाहरूका व्यक्तिहरू विभिन्न ठाउँहरूबाट धम्कीहरू आइरहेछ। हाम्रो सुरक्षाको लागि र समग्र जेनजेडको आन्दोलनमा सहभागी भएका यो तोडफोडमा संलग्न नभएकाहरूको लागि चाहिँ सुरक्षाको व्यवस्था गर्नुपर्ने भनेर राज्यबाट सुरक्षा व्यवस्था गर्नुपर्ने, राज्यबाट यो हुनुपर्ने भनेर आएको छ। अनि निर्वाचन प्रणाली परिवर्तन, अहिलेको निर्वाचनमा हाम्रो जेनजेडहरूको कोही पनि सहमत छैन। यो कुरोमा पनि तपाईँहरूले यो कुरोलाई पनि फोकस गरिदिनु होला। यस्तै धेरै कुराहरू छ यहाँनिर। तपाईँहरू एबिसिडी जेनजेडको नाममा अबदेखि राजनीति गर्न छोडिदिनुहोस्। तपाईँहरूलाई जेनजेडको नाममा राजनीति गर्ने, जेनजीहरूको नाममा राजनीति गर्ने कुनै पनि छुट छैन। तपाईँहरू वार्ता समिति बनाउने, यो बनाउने, त्यो बनाउने बहानामा तपाईँहरू भेला नहुनुहोस्। अब हामी एक हौँ, हामी सबै जेनजेडहरू, जेनजेड पुस्ताहरू एक हुनुपर्छ भनेर म यहाँ तपाईँहरूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सकेको घोषणा गर्न चाहन्छु।